हजुरहरूलाई welcome Krishna तामाङको युट्युब च्यानल ब्लगमा। अनि सबैजनालाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ हजुर हो। म चाहिँ अहिले मेरो जन्मथला गाउँमा चाहिँ आएको छु, खारतम्चा 4 नम्बर, भोजपुर 4 नम्बर खारतम्चा, सानो खारतम्चाबाट चाहिँ मैले यो भिडियोहरू लिइराखेको छु। अनि हेर्नुहोस् न हजुर, यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ, यो चाहिँ पाली है, यो चाहिँ पाली, यो दाउरा हो। अनि यो चाहिँ लिस्नु भन्छ नि, यो लिस्नु हो। यो चाहिँ ठक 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 मान्छे चढेर जाने लिस्नु हो। अनि यो भित्र चाहिँ ओ ढिकी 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 खाटमुनि रहेछ, खाट माथिबाट रहेछ। यहाँ चाहिँ खानासानाहरू पकाउनुहुन्छ। यो चाहिँ हाम्रो किचनहरू। आज चाहिँ तपाईँको भन्छ भने एकदम कुहिरो आइराखेछ यस्तो हेर्नु न। हिजो बेलुका चाहिँ एकदम पानीहरू पनि आयो, अनि त्यस्तै 12-1 बजीदेखि चाहिँ पानी आयो नि त यता, अब बर्खा पनि लाग्यो नि त। अनि यो चाहिँ म चाहिँ आज चाहिँ यहाँ नै मेरो आफन्तको घर, मेरो मामाको, साइला मामाको छोरा कान्छाको घरमा चाहिँ म आज यहीँ नै बसेँ, यहीँ सुतेँ। मेरो अब देवर पर्छ होइन, देवर देउरानी घर। अनि हेर्नुहोस् न फुलहरू कति राम्रो रोपेको होइन। अनि एकदम गाउँहरूमा भए पनि रमाइलो क्या एकदम। अहिले त धेरै नै के भन्छ डेभलप कि डिभलप भइसक्यो नि त। अनि हेर्नुहोस् म चाहिँ यहाँ नै बसेको, यहाँ नै। अनि यो माथिबाट पनि छ कोठाहरू, दुईटा तिनवटा कोठाहरू छ। म चाहिँ पानी आइरहेछ नि त, यतातिर हिँडिराखेको छु। अनि यो पहिला हाम्रै बारी थियो क्या, यो मकै भएको देख्न सक्नुहुन्छ। अनि मेरो क्यामराम्यान चाहिँ पानी आएर मेरो मात्रै थियो छाता, त्यो चाहिँ अगाडि गयो क्या त्यो छोरा चाहिँ। अनि म चाहिँ यसरी छाता ओढेर हिँड्दैछु, तिमीहरू हिँड भनेर चाहिँ छाता ओढेर चाहिँ हिँडिराखेको छु नि त। अनि यता उँभो चाहिँ मेरो आमाहरूको घरहरू पर्छ, सायद म भोलि जान्छु होला। अलिकति तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु होस्। यो माथिको चाहिँ मेरो पहिलाको पुरानो घर हो नि त, आमाहरूको घर, मेरो माइती घर चाहिँ यो माथि हो। तर मैले तलैबाट भिडियो खिचिरहेको छु। अहिले चाहिँ बर्खा लागेछ, मकैहरू छ। अनि सायद म भोलितिर त्यतातिर लाग्छु होला। यतातिर सबै मकैहरू छ। अनि यता चाहिँ सानो सानो घर छ, यो आफ्नै मान्छेको घरहरू हो। मकै हेर्नुहोस् न कस्तो यो गाई गोरु वस्तुको मल भएर होला क्या, यस्तो मल छ कि, यस्तो मल छ कि। अनि यो तल देखिएको, यो तलनिर देखिएको हाम्रै बारी हो। यो तल देखेको खेतहरू हाम्रै थियो पहिला, अहिले त आफ्नै मान्छेले कमाउँदैछ। हट्टरे बाटो पनि चिप्लो चिप्लो रहेछ एकदम। अनि हेर्नुहोस् न मकैहरू, यता त तपाईँको भन्छ भने भालु पनि पो लाग्छ त, यतातिर त भालुहरूले खाएको छ मान्छेहरू। अब पहिला पो एकदम के अरे रुखपात घाँसहरू काट्थ्यो ओर्थ्यो, त्यसरी भाग्थ्यो। अहिले त मान्छेहरू जङ्गल जाँदैन, अनि त्यही भएर पनि होला क्या। अनि यतातिरै लाइन छैन भन्दै थियो, लाइन त आइरहेछ। के गर्दैछ हो घरमा, को हुनुहुन्छ? ए के गर्दैछ, के खाएको? आलु पो? होइन म पर्तिर आउँछु, मकै भुटेर ल्याऊ ल। मकै छ? ल मकै भुटेर ल्याऊ है पर कान्छा घरमा ल। अघि पर करेन्ट चाउचाउ खाएको कि कस्तो पिरो भयो, खानै सकिन नि त। मकै भुटेर लिएर आऊ ल, अनि मकै चाहिँ खाउँ ल। केरा पसाइराखेर छ यो पहिला हाम्रै मामाको घर थियो, अहिले चाहिँ छोराहरूले यस्तो बनाएर छ। यो सानो घर चाहिँ किचन हो, सानो घर चाहिँ किचन रहेछ। यो चाहिँ सुत्ने ओर्ने र फुलहरू रोपेर केराहरू पसाइराखेर छ, दाउराहरू रहेछ, यहाँ फुलहरू रहेछ। आलु पनि एक दुई दाना लिएर आउनु, अहिले म सक्दिनँ हौ आउनु, उतातिर लाग्नु पर्यो, भोलितिर पसौँला न ल, लिएर आऊ ल। के साह्रो भन्दा आउनै पर्ने त। सन्तोष, ए सन्तोष छ, के पकाउँदैछ त सन्तोषले? यी देख्नु सक्नुहुन्छ। लाग्नु पर्यो, म जान्न भन्दै थिएँ, बाटो काटेर जाउँ भनेको त अब बोलाइहाल्यो। अनि म चाहिँ यतातिर लाग्नु पर्यो। पानी आएर यार कस्तो बिजोग भयो, एकछिन मार्नु पर्यो। अनि के गर्दैछस् हौ तँ चाहिँ?
म यत्तिकै बसिरहेको छु।
जुल्ती सुल्ती लर्काएर बसेछ।
पानी
ओइ खसी कहिले पिल्छ यार, भूत लाग्छ त आँगनमा त।
खसी अघि बिहान।
अलिक पर जान। आमा के को अचार हो यो चाहिँ?
यो अमला अमला
लप्सीको? यो चाहिँ अमलाको। आमामा कुचो पनि रहेछ यार, आमामा फर्सी पनि रहेछ, यो केरा पनि रहेछ, केराहरू कुखुराको खोर पनि रहेछ।
केरा पनि छ,
कतिवटा छ भाले साले? आमामा यहाँ चलिरहेको रहेछ।
भाले छैन,
कतिवटा छ?
थोरै छ, एक दुईवटा।
मसिनो चल्ला रहेछ। यो चाहिँ किचन हो तिमीहरूको?
हजुर,
खै हेर्नु यार, कस्तो यस्तो मनपर्छ। आमामा हेर्नु त किचन रहेछ। ओ अन्डा पनि डामे रहेछ त हौ।
ल अन्डा खानु,
होइन अन्डा चाहिँ भयो, होइन आलु चाहिँ दिनुभयो दुईटा।
खानु खानु न, आलु पनि अन्डा पनि खानु।
होइन अन्डा भयो मलाई, किनभने ग्यास्ट्रिक हुन्छ कि नखाउँ अन्डा।
अन्डाले
अघि त्यो पर करेन्ट चाउचाउ खाएको एक गाँस मात्रै लाग्थ्यो, कस्तो पिरो क्या।
पिरो हुन्छ नि त त्यो त।
आमा देख्न सक्नुहुन्छ हाम्रो गाउँघर कति रमाइलो छ। यो चाहिँ डोको हो, यो सरङ हो, अनि त्यहाँ के हो नुन हो, त्यहाँ नुन छ।
नुन नुन
यो प्रेसर कुकर भइगयो, यहाँ पनि चुलो छ। के पकाउन आँटे?
यो बाख्रा चढ्नु दिएन पानीले, खोलेर ल्याइदिउँ भने
ए खोले पकाउन आँटेर छ। अनि यता भाँडाहरू कचियाहरू रहेछ। ओहो यार कस्तो कस्तो राम्रो।
के के हो के के हो नि हौ।
यो यहीँको आलु हो,
हिउँदे आलु
हिउँदे आलु। म चाहिँ गाउँघरतिर आलुहरू खाँदैछु। अनि खोर्सानी अलिकति दिनु त थोरै।
खोर्सानी दिनु थोरै।
अनि पानी आयो क्या, पानी आएपछि त्यो पर डाँडामा अघि दिउँसो आएको, अनि त्यहाँ यसो तातो पानीहरू तताउन खाउँ भनेको, तातो पानी त तताएको छ यार, लास्टै नुन त गोरुलाई जस्तै लागेको छ क्या। आमामा तितो चर्को भएर त खाइनँ होइन, त्यो पनि सकिनँ।
ए
अनि त्यहाँदेखि फेरि भोक भोक पनि लागेको थियो, चाउचाउ पकाउन त भनेर बिहान आमाको घरबाट चाहिँ गुन्द्रुक र सिन्की र भात खाएर हिँडेको नि त। आमामा जतिखेर डगर आयो सिन्की सिम्की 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 निस्किने क्या त्यस्तो।
आयो, त्यो त त्यही हो, सिन्की र गुन्द्रुकको त
अनि त्यहाँ फेरि चाउचाउ खाउँ भनेको त आमामा पिरोले त खाने होइन, मलाई त अलिकति छिट्टा भए भइहाल्छ।
करेन्ट चाउचाउ त पिरो हुन्छ
हो त्यो चम्चीमा दिनु न हुन्छ।
यसमै
करेन्ट चाउचाउ त पिरो हुँदो रहेछ नि हौ।
हो।
अनि भरे चाहिँ त्यहाँ चिन्ता पनि बस्छ होइन।
पिरो
बेलुका बस्छ।
उता निस्किनु त कान्छ। यता चाहिँ भाँडा माझ्ने न हौ,
यता
लनु होला नि,
कति रमाइलो यार। अहिले त यो अम्लिसो रोपेको हो कि पलाएको हौ?
यो रोपेको अम्लिसो माफ्लाहरूले विशालको बाउ।
कसले रोपेको? कुचो पनि बेच्छ?
उनीहरूले त बेचिसक्यो होला, हामीले त बेचेकै छैन।
अनि लाइन त छैन भन्थ्यो त अस्ति,
लाइन खै अलिअलि मधुर आइरहेछ,
म त
कहिले आयो?
फोन चार्जै हुँदैन।
ओए यो खोर्सानीमा त मसला पनि पिनेको हो।
जिरा
आमामा
मासला
धेरै गाउँघरतिर धेरै नै डेभलप के भन्छ, धेरै नै परिवर्तन भएको छ हौ।
परिवर्तन परिवर्तन भएको हो।
पहिला पहिला त हामी त यस्तो मसला खानु त माछाले
के को भेट्नु नि,
दसैँ पर्खिनु पर्थ्यो। हो पो त, यस्तो मसला खानु यही गाउँमा बसेको हुर्केको होइन, मसला खानुको लागि दसैँ पर्खिनु पर्थ्यो।
दसैँ पऱ्यो।
अहिले त तिमीहरू त आलुसँग मसला खाइदिएको। आम्मा
आम्बो।
सबै फुसफुस चाहिँ रहेनछ।
खै के भयो? पानी पानी होला।
कुखुराले खास ल, अब जाउँ ल
हुन्छ।
त्यति खाएको त्यति।
गर। अब चाहिँ आलु सालु खाएर पनि लागे म चाहिँ। अझै मेरो पल्लो घरमा जानुपर्ने छ। पानी आएछ हेर, दाउराहरू भिजेर यसरी राख्नुपर्ने। यो चाहिँ गाडी जाने बाटोहरू बनाएको, तर खासै साफसफाइ चाहिँ गरेको रहेनछ। अनि पहिला यो यता त अब बारी बारी थियो। अनि यो यता यो बाँसघारी माथिबाट चाहिँ हामीले बस्ती ल्याउँथ्यौँ, खासै यो बस्ती हुँदैन गल्ली थियो। अनि अहिले त मकैहरू त यस्तो भएछ कि आम्मामा, यतातिर सब चिसो पनि लाग्दैछ, किनभने चिसो पनि लागिरहेछ, हावा पानी बतास आइरहेछ नि त। यतातिर चाहिँ पहिला कोदोहरू रोप्थ्यो क्या, यो मामाको बारी हो, यतातिर कोदो रोप्थ्यो। ऊ त्यो रुख छ नि, ऊ त्यो चाहिँ दुधिलाको रुख हो। अनि यताबाट चाहिँ अब मेरो बस्ने बास बस्ने
कटेर
कटेर चाहिँ म सायद यहीँ मामाको छोराको घरमै बस्छु होला। त्यो हेर यता मकैहरू कस्तो राम्रो मकैहरू। अनि पहिला पहिला चाहिँ मकैहरू यस्तो राम्रो मकैहरू छ कि कस्तो भिन्न आनन्द आउने क्या, अर्कै संसारमा पुगेको।
भ्युज कस्तो खतरा बढिया पारी हेर्नु न।
अनि त्यही त, त्यो भनिराख्नै पर्दैन नि, मेरो युट्युब फ्यामिलीले बुझिहाल्छ नि, त्यो मासाले भनिराख्नै पर्दैन। अनि भोलि चाहिँ म बिहान उठेर ऊ माथि जान्छ होला सायद, त्यो हाम्रो छाँगामा जानु चाहिँ सक्छु कि सक्दिनँ म, तर त्यहाँ जाने विचार छ, सक्छु कि सक्दिनँ। अहिले चाहिँ म अब यतैतिर नै मेरो बसोबास चाहिँ हुन्छ होला। अनि पहिला पहिला त यतातिर चाहिँ अनि हेर भैँसीहरू गोठहरू यता यहाँ पहिला हामी बस्थ्यौँ, यो ढुङ्गामा बस्थ्यौँ। यो खरुकी घाँस हो, यो खरुकी घाँस हो यो चाहिँ। अनि यो तल चाहिँ गोतामेको खेत थियो, अहिले बिउहरू राखेर छ, धानको बिउहरू राखिसकेर छ। यता लट्टे डल्ले कोदो भन्छौ भने तपाईँको हजुर हो, खुट्टै लट्ठा पर्ने थियो। अनि यहाँ बाख्राकोट छ। अनि कस्तो रमाइलो छ यहाँ, कस्तो आनन्द आउने ठाउँ छ। अनि यो चाहिँ बाख्राकोट। अनि यहाँ भैँसी छ। पत्करो अक्षर छ, कति राम्रो छुनुमुनु पाठा हेर, हेर हाम्रो मुनु भर्खर बिहाको हेर हाम्रो पाठा कति मुनु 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 कति राम्रो पाठा छ, दुईटा बिहाको रहेछ। अनि यहाँबाट चाहिँ यो बाख्राको डन्डा रहेछ। हेर, अनि हुन त गाउँघरमा पनि सुविस्ता सुविस्ता छ। हेर नाला यो पानी कति राम्रो छ। अघि आलु केलाको हात पनि धुन्छु, अघि मैले आलु खाएँ नि त पर, अनि हात पनि धोएँ। अहिले चाहिँ पानी पनि रहेछ। यो चाहिँ तपाईँको सुकुनीको लारा है, यसको फल चाहिँ कस्तो मिठो हुन्छ त्यो पनि हो। अनि यो चाहिँ पिँडालु हो, यो चाहिँ फुलतरुल हो। यहाँबाट अर्को आउँछ क्या, हेर गाउँहरू यहाँ तल गाउँ काटेकै रहेनछ, यता गाउँ छ, ऊ पारी अलैँचीहरू छ।
मजा।
यो पारीको घर चाहिँ लामघरेको घर भन्छ। आहा, यो माथि हेर्नुपर्छ। यो चाहिँ फेरि दाङमाली माइजूको बारी हो। अनि उयो ढुङ्गा छ त्यहाँ एउटा सिया ढुङ्गा भन्छ, त्यो सिया ढुङ्गा चाहिँ ठुलो छ। त्यो ढुङ्गामा चाहिँ बिहान बिहानै हिँड्यो बस्यो भने भन्छ नि उहिलेको सियाहरू पनि लाग्छ भन्छ क्या, टाउको दुख्ने, वाक वाक आउने, हाई आउने त्यस्तो पनि लाग्छ। र त्यसको नामै त्यो चाहिँ सिया ढुङ्गा हो। यो बाँसको छेउमा अलिअलि देख्छ। अनि त्यहाँदेखि यो माथितिरदेखि चाहिँ उँभो हाम्रो बारी पर्छ। अनि यहाँ चाहिँ अहिले म भोलि चाहिँ म हिँड्दाखेरि चाहिँ यो बाटो जाने हो, अहिले चाहिँ म पर्दिनँ।
यो बाटो हो, देख्न सक्नुहुन्छ
अनि तपाईँको यो चाहिँ भन्छ भने यो किन यस्तो गर्यो भने चाहिँ यो चाहिँ
बारेको। यहाँ बिउ राखेको छ नि त,
खाँक्रा हो, खाँक्रा हो यो चाहिँ खाँक्रा हो, बारेको खाँक्रा हो।
कोदो बिउ राखेको छ।
अनि त्यस्तै छ। यो चाहिँ हाम्रो पहिलाको
गल्ली
गल्ली हो यो चाहिँ बस्ती हिँडाउने। हामीले चाहिँ पहिला हामी यता बस्दा चाहिँ गल्लीहरू ल्याउँथ्यौँ। अनि त्यस्तै हो यो चाहिँ। अनि हाम्रो साइला मामाको घर हो। अहिले मेरो साइला मामा त स्वर्गवास भइसक्नुभयो। यहाँ चाहिँ अब देवरहरू बुहारीहरू बसेछ। हामी अब दाजुभाइ थिए, दाजुभाइ हाँगा बिङ्गा त्यही हो, आफन्तै हो हामी। अनि हेर्नुहोस् अहिले चाहिँ फर्सी पनि पलाइसकेछ, मकै बारी घेन्टा पनि रोपेछ। अनि के छ हौ बहिनी हालखबर?
एकदम ठिक छ दिदी।
म त आएँ त फेरि आएँ।
आउनु त पर्छ त।
अनि मेरो बहिनीको घरमा आइसके। के छ हौ कान्छा हालखबर? ठिकै छ फ्याफुल्ला। अनि मौरीले खुदु काडे कि काटेन? बिहान सुत्छ कि उठ्छ मौरी?
सुत्दै सुत्दै गर्छ।
त्यो अहिले त सुतेको सुतेकै छ पानी आएको।
हो के? अनि आयो त हामी त आज त बेलुका उयो चिन्ता होइन त।
चिन्ता।
ल अब चाहिँ अहिले चाहिँ यहाँ आएर थन्को लगाइरहेछ। तैँले हा भनेपछि ल आमामामा कराई सानो भयो नि हौ। हाम्रो चाहिँ यहाँ अघि नै एउटा खसी मलाई होइन भयो भयो खान्न, होइन होइन पर्दैन पर्दैन।
त्यो ह्याकुला भाउजू खान्छ होला हौ। त्यो ह्याकुला
खसीको चाहिँ अघि नै खसी काटेर चाहिँ भुटभाट हुँदैछ, यस्तै छ।
दिदी यता चलाउनु चलाउनु दिदी चलाउनु
के लाउने आँटेको, मसलाहरू लाउन आँटेको?
मसला
यतातिर बसे अन्ध्राहरू पोलेर खाँदैछ।
टमाटर
बस्नु तर त्यस्तो चिसो के भने भित्र धुवाँ आएर यता पकाएको।
बस न बस न हौ बस।
यहाँको खोइ ए त्यहाँ
अनि हाम्रो मासु चाहिँ पाक्नु आँटिसक्यो।
यहाँ लगाइरहेछ त हौ।
यहीँ दाउरा छ, दाउरा चाहिँ फेरि सल्किन्छ है। यता दाउरा चाहिँ विचार गर्नुपर्छ है, फेरि के झुन्ड्यो।
ल त ल भाइ।
यता चाहिँ रात परिसक्यो नि त, अहिले चाहिँ रात परिसक्यो। म चाहिँ बेलुका बेलुका फेरि चाहिँ यहाँ मामाको घरमा आएको छु। अनि अहिले चाहिँ मामा चाहिँ हुनुहुन्न, मेरो मामाको छोरा देवर कान्छा देवर बस्नुहुन्छ, देवर बहिनी बस्नुहुन्छ। हेर्नुहोस् रात परिसक्यो अहिले चाहिँ। अब अघि चाहिँ म गलेर सुतिहालेछु खसी ठुन्काउने बेलामा चाहिँ, अहिले पकाएपछि मात्रै थाहा भयो नि त। अनि अहिले चाहिँ रात पनि परिसक्यो। अब एकछिनमा चाहिँ हाम्रो खान्ते पिन्ते हुन्छ। मोबाइल पनि अहिले चाहिँ यहाँ भर्खर अलिक भोल पनि आयो, त्यही भएर यहाँ मैले मोबाइलहरू चार्ज गरिराखेको छु। एकदम रात पर्दैछ। अनि हेर्नुहोस् भित्र आमामा राडी पनि ओछ्याइसकेको।
हजुर बढियामा अब के गर्नु त
यो चाहिँ एकदम हाम्रो के अरे राडी चाहिँ एकदम माने त होइन कान्छा
हजुर भनेको
हो नि। यी हेर्नुहोस् हाम्रो यो त चारपाटे राडी भन्छ कि के भन्छ हौ कान्छा?
चारपाटे राडी
यो अर्को चित्रे राडी भन्ने
चित्रे अर्कै हुन्छ, अर्कै हुन्छ।
भने अर्कै हुन्छ।
अर्कै हुन्छ।
यो मान्द्रे राडी हो,
ए यो चाहिँ मान्द्रे राडी हो, यो मान्द्रे राडी हो।
मान्द्रे राडी हो, मान्द्रे राडी।
हाम्रो चुलो चाहिँ यहाँ छ, हाम्रो थाल बटुकाहरू चाहिँ त्यहाँ छ, हाम्रो तरकारीहरू पाक्दैछ अहिले चाहिँ होइन कान्छा? ए यतातिर पनि रहेछ, अँधेरो अँधेरो भइसकेको छ। अनि यहाँ चाहिँ एकदम राम्रो राम्रो भ्युजहरू पनि देख्छ। अहिले चाहिँ रात परिसकेको छ है। हजुर हेर्दै गर्नुहोला मेरो भिडियोहरू के कस्तो लाग्छ तपाईँहरूलाई।
Welcome यता भाँडा धुँदैछ गाइस।
हस्।
ल अब चाहिँ हाम्रो खाना पनि पाकिसक्यो, पस्किनु धमाधम छ। यहाँ बहिनीले ठक्क हाम्रो चुलोमा चाहिँ यसरी राखेर पस्किन्छु। अब चाहिँ अचार बिचारहरू पनि लाउँदैछौँ। लु सबैजनाले खाउँ है, लु हात छोडौँ, माइला हात छोडौँ न।
छोडेको।
छोडेको? ल छोड्यो भने लु त खाउँ त।
किन?
यहाँ मेरो चाहिँ यहाँ छ यो खसीको मासु, कालो दाल, धानको भात, यहाँ पानी छ, अचार पनि छ। अब चाहिँ लु खाउँ है, खाउँ है, लु लु सबैले खाउँ।
लु खाऊ है सबैले खाइलु।
ल हामी चाहिँ अब खानासाना पनि खाइसक्यौँ, कुखुरा पनि देखिरहेको छ, खानासाना पनि खाइसक्यौँ। अब चाहिँ हाम्रो सुत्ने बेला पनि भइसक्यो, रिम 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 पनि भइसक्यो हजुर। यहाँ त फेरि भिडियोहरू पनि के अरे नेटहरू पनि टिप्दैन रहेछ, टावरहरू त्यति राम्रो आउँदैन रहेछ, त्यही भएर मोबाइल पनि चलाउनु पाएन, लामो भिडियो पनि बनाउनु पाइनँ, त्यही भएर चाहिँ आज मोबाइल पनि चलेन। मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? मोबाइल चल्यो भने फेरि न्यू ब्लग लिएर आउने नै छु। आजलाई चाहिँ सबैजनालाई गुड नाइट, बाई बाई। ल।